दर्शकवृन्द, अहिले म भरतपुर महानगरपालिकाको वडा नम्बर 1 स्थित ठिमुरा गाउँको यो चाहिँ नारायणी नदी किनार परिसरमा उभिएको छु। यो चाहिँ यहाँदेखि चाहिँ यो भाग यो त्रिशूली नदीकै रूपमा चाहिँ यसलाई लिइन्छ। यहाँ चाहिँ अत्यन्तै आज भयावह यहाँको स्थिति तपाईँको बिचमा प्रस्तुत गरिरहेको छु। अत्यन्तै दुःख लागेको छ। मेरो जीवनमा मैले आजसम्म यति ठुलो विपत्ति देखेको भोगेको थिइनँ। छरपष्टै सबै ठाउँमा, धेरैजसो ठाउँमा चाहिँ यहाँ मानिसहरूको शव भेटिने क्रम चलिरहेको छ। बिहानैदेखि यहाँ सुरक्षाकर्मीहरू निकै खटिरहेका छन्। यहाँ चाहिँ यस्ता खालका चाहिँ यो काठको यहाँ चाहिँ काठले पुरिएको स्थितिमा धेरैजसो शवहरू भेटिएका छन्। कतिपयको हात भेटिएको छ, खुट्टा भेटिएको छैन, अर्थात् अरू शरीर भेटिएको छैन। कतिको टाउको छैन, शरीर मात्रै छ। यस्तो खालको चाहिँ यो दृश्यले निकै पोलिरहेको छ। यो चाहिँ यस्तो विपत्ति, महाविपत्ति आजसम्म मेरो पुस्ताले देखेको थिएन, भोगेको थिएन। एउटा मात्रै होइन, थुप्रै यहाँ चाहिँ दर्जनौँ शवहरू अनि भेटिने क्रम जारी छ। एउटा काठ पल्टायो एउटा भेटिन्छ, फेरि अर्कोतिर हेऱ्यो अर्को भेटिन्छ। यो निकै दुःखदायी क्षण। यति बेला म यो नारायणी र त्रिशूली किनारको यो चाहिँ छेउमा बसेर तपाईँका बिचमा बोलिरहेको छु। मन पोलिरहेको छ, भतभती पोलिरहेको छ मन। यस्तो खालको विपत्ति अत्यन्तै असह्य बनेको छ। यहाँ सुरक्षाकर्मी साथीहरू बिहानैदेखि खाना नै नखाइकन उहाँहरू शव उत्खनन गर्न, शव निकाल्नका लागि, शव सङ्कलन गर्नका लागि जुटिरहेका छन्। अत्यन्तै यो दुःखद क्षण तपाईँका बिचमा मैले सुनाइरहेको छु। यो चाहिँ यो क्षेत्रमा मात्रै होइन, यहाँका चाहिँ परसम्म उहाँ चाहिँ गोलाघाटसम्म चाहिँ को परिदृश्य निकै दुःख लाग्दो छ, दुःखद चाहिँ अवस्था छ। यहाँका स्थानीयहरू पनि निकै बिहानैदेखि उहाँहरू पनि यो खोलाको चाहिँ भङ्गालोहरूमा पसेर कतै शव भेटिन्छ कि, कतै बेपत्ता मानिसहरूको आवाज सुनिन्छ कि भनेर उहाँहरू पनि जुटिरहनु भएको छ। उहाँहरूले कतिपय यहाँका स्थानीयहरूले देखेको शवहरूलाई नेपाल प्रहरीलाई खबर गरेर जानकारी दिएका छन्। यहाँ नेपाली सेनाको टोली, सशस्त्र प्रहरीका जवानहरू, त्यसै गरी नेपाल प्रहरीको टिम, यहाँ तिनै तहको सुरक्षा संयन्त्रहरू खटिएका छन्। यहाँका स्थानीय भाइ बहिनीहरू पनि जुटेका छन्, स्थानीय गाउँलेहरू पनि जुटेका छन्, जनप्रतिनिधिहरू पनि जुटेका छन्। बिहानदेखि खाना खानु भएको छ?
खानै खाएको छैन। हामी यहाँ दियालो बङ्गाला उत्तर गुरुबाट आएको, खाना खाएको छैन। खाना आउँछ होला, टोली हाम्रो सिफ्ट गर्छौँ होला।
दियालो बङ्गाला त्यहाँबाट आर्मीको होइन?
दियालो नम्बर 2 विपद व्यवस्थापन गण।
ए, कतिजना अहिले खट्नु भएको छ?
हाम्रो 11 जना यहाँ क्याप्साबको कमानमा खटिएको थियो। अहिले क्याप्साबमाथि 6 बाहिनी जानुपर्ने भयो हुनाले म मेरो कमानमा खटिरहेको छ। 11 जना छ।
ए,
उद्धार कार्यहरू जारी छ।
भनेपछि अहिले चाहिँ कति बज्यो भन्दा लगभग चाहिँ 12 बजे, 11:30 भयो। अहिलेसम्म खाना चाहिँ खाने समय मिलेन है, काममा खटे खटै हुनुहुन्छ।
होइन, समयभन्दा पनि अब डेड बडीहरू कलेक्सन गर्ने हाम्रो प्राथमिकता हो।
ए,
खानाहरूको पनि अब यो हेर्दा हेर्दै कसरी खाना खाने भोक।
अहिलेसम्म कस्तो कस्तो स्थितिको भेटियो सर यहाँ?
ए, कसैको हात मात्रै छ, सङ्गोल पनि छ। मेन पहिचान अब एकदम गाह्रो छ। डेड बिस्तारै सर्दै गइरहेछ, सडिराखेको छ, गन्ध आइरहेछ। सरहरू हुनुहुन्छ।
हजुरको नाम चाहिँ के नि सर?
मेरो रविन्द्र कुमार खड्का।
खड्का।
हजुर, म जमदार साहब।
के हुनुहुन्छ अरे यहाँको? जनता हुनुहुन्छ है। हस्। यसरी यहाँ चाहिँ यो तिब्बतको चाहिँ यो रसुवा गढी हुँदै आएको बाढीका कारण धेरैको चाहिँ अब धनजनको क्षति भएपछि यहाँ चितवनमा पनि यसको असर देखिएको छ, यसको प्रभाव परेको छ। र यहाँ नेपाली सेना, सशस्त्र प्रहरी, त्यसै गरी नेपाल प्रहरीका जवानहरू यो सम्भावित भग्नावशेष ठाउँहरूमा, भङ्गालोहरूमा, यो चाहिँ नदीको यो बाढीको चाहिँ ले बनाएको भङ्गालोहरूमा यसरी खोज्ने क्रम जारी छ। र यहाँ हामी देख्न सक्छौँ उहाँहरूले चाहिँ यो त्रिशुलीको यो चाहिँ किनारमा यो भेटिएको चाहिँ शवलाई उहाँहरूले चाहिँ यो सङ्कलन गरिरहनु भएको छ। यहाँ चाहिँ सशस्त्रको जवानहरू, त्यसै गरी नेपाली सेनाका चाहिँ यो विपद व्यवस्थापनको टिम खटिएका छन्। यसरी चाहिँ यहाँ हेर्नु त, यो व्यवहारिक स्थितिमा यो कल्पना नै गर्न नसकिएको परिदृश्य आज हामीले भोग्नु परेको छ, हामीले देख्नु परेको छ। अझै यहाँ गाडीमा पनि हामी देख्न सक्छौँ, यहाँ गाडीमा पनि केही शवहरू चाहिँ यसरी राखिएको छ। ओ my God, यो त दृश्य देख्दाखेरि पनि
बाँकी नै छ।
के छ आराम छ।
यतापट्टि झरै छ होइन, कति 15-20वटा शवहरू चाहिँ माथि छ।
माथि गएको कि छैन नि हामी? यहाँ गएको छैन, दुध पेटीतिर पनि गएको छैन हामी।
सरस्वती, तपाईँ बिहानैदेखि हुनुहुन्छ यहाँ?
म बिहान
म चाहिँ अहिले स्कुल टाइम, म यहाँ यो स्थानीय विद्यालयको हेडमास्टर हो।
बिहान हामीले
ए
म विद्यालय समय आएपछि आज उहाँहरू चाहिँ उहाँहरू टोलवासीहरू चाहिँ बिहानदेखि नै हुनुहुन्छ।
यहाँबाट,
ए, तपाईँको नाम भन्नु त?
मेरो नाम भोजराज भट्टराई, हजुर, 1 नम्बर ठिमुरा।
भोजराज भट्टराई। भरतपुर यो कति नम्बर पर्छ? 1 नम्बर वडा। ए, ठिमुरामा। के के देख्नुभयो अहिलेसम्म यहाँ सर? र तपाईँ त उदा यो चाहिँ सब व्यवस्थापनमै जुटिरहनु भएको छ।
होइन, यसमा यस्तो हो, हिजोको जुन चाहिँ माथिबाट इन्फर्मेसन आयो यसरी यो पानीको बहाव आउँदैछ भन्ने हाम्रो सुरक्षा निकाय तथा सामाजिक सञ्जालबाट सबैबाट जानकारी हुँदाखेरि हामीले पनि यहाँ जति सक्दो चाहिँ सबैलाई साइडमा गराएर सुरुमा पानी बढेकोदेखि लिएर बेलुकीसम्म हामी यहाँ स्थलगतै थियौँ र हामीले त्यहाँ बडीहरू देखेपछि, सब बडी देखेपछि पुलिसलाई इन्फर्म गऱ्यौँ। रामनगरबाट पुलिस आउनुभयो र रातिको समय भएर भोलि बिहान गर्ने भन्ने कुरा भयो। अनि आज बिहान चाहिँ अर्ली इन the morning नै चिया खाने उसमा नै हामीले पुलिस सबैलाई खबर गरेर उहाँहरू आउनुभयो र उहाँहरूको गाडीमा सँगसँगै हामी नै आएर चाहिँ उद्धारमा लागेका छौँ। अब यो बेल्टबाट माथिको त्यहाँ एउटा खन्न बाँकी छ, एउटा चाहिँ माथिसम्मको त्यहाँसम्म हेरियो। अब यहाँबाट माथि सुन्नमा अहिले 8वटा माथि, तल 4वटा 12वटा अझ पनि उद्धार गर्न बाँकी छ।
अहिलेसम्म कति भेटियो यहाँ?
अहिलेसम्म हाम्रो हाराहारीमा कति 12वटा निक्ल्यो क्या, टुक्रा टुक्री यताउति गर्दा हाम्रो यो 12 प्याक चाहिँ होला।
12वटा। ए, कस्तो कस्तो स्थितिमा रहेछ यहाँ?
यहाँ कतिपय त अब चिनिने शनाखत गर्ने टाइपको पनि छ, कति छेदविच्छेद छ, कसैको हातहरू मात्रै छ, कसैको खुट्टा मात्रै पनि छ। र यसको माथिल्लो मुहानमा हाम्रो विदेशीहरू चाहिँ चाइनिजहरू भएको आशंका पनि गरिरहेको, उसको बडी ल्याङ्ग्वेजले चाइनिज पनि छ।
के चाइनिज जस्तो देखिने? ए,
4वटा जति चाहिँ सबहरू अहिले त्यहाँनिर अहिले ल्याएर हालिदियो, त्यो पनि चाइनिजकै हो।
अब यहाँ कहाँनिर भन्नु पऱ्यो तपाईँले?
यहाँनिर तपाईँको ऊ त्यो किलो गाडी हो नि, अहिले म त्यहाँ उभिएको थिएँ तपाईँ यहाँ गर्दाखेरि हो, त्यो किलो पारिपट्टि किलो गाडीनिर नै हो।
अँ, त्यहाँ कस्तो स्थितिमा छ?
त्यहाँनिर अब तपाईँको यति हात देखिएको छ, तल के छ भन्ने कुरो अब त्यो खन्दाखेरि नै थाहा हुन्छ।
ए, यहाँ तपाईँ स्थानीय भएको नाताले यहाँको चाहिँ अब यहाँ चाहिँ सब व्यवस्थापनमा खटिनु हुनेछ नि, यहाँ चाहिँ नेपाली सेना, सशस्त्र प्रहरी, उहाँहरूको सहभागिता, उहाँहरूको जिम्मेवारी कस्तो महसुस गर्नुभएको छ?
होइन, अहिले हामी सँगसँगै नै काम गरेका छौँ, धेरैजना लोकप्रियहरू चाहिँ जुझारु हुनुहुन्छ, साथ सहयोग हामीले पनि उहाँहरूलाई गरेका छौँ र उहाँहरूले पनि हार्दिकतापूर्वक आफ्नो ड्युटी गर्नुभएको सन्तोषजनक छ।
हस्, धन्यवाद। मैले मेरो जीवनमा यति धेरै चाहिँ विपत्ति, यति धेरै चाहिँ भयावह स्थिति आजसम्म मैले देखेको थिइनँ। आज मैले प्रत्यक्ष रूपमा देखिरहेको छु, भोगिरहेको छु। सर, यहाँ चाहिँ कहाँ हो अरू सब चाहिँ?
यता माथि हो म त पुगिनँ त्यहाँनिर।
ए, तपाईँ यहीँको हो?
म यहीँको होइन, रामनगरको।
ए, तपाईँ कति बेलादेखि हुनुहुन्छ यहाँ?
म त भयो होला 2-3 घन्टा
2-3 घन्टा। ए, तपाईँ उता देखेर आउनुभयो?
देखेको कि बिहान त, अब अहिले त गएन, यतातिर चाहिँ छ।
ए ए ल, धन्यवाद। अत्यन्तै दुःख लागिरहेको छ यो फिल्डमा पुग्दै गर्दाखेरि यति धेरै मानिसहरू एकै ठाउँमा, एकै पटक, एकै क्षणमा ज्यान गुमाउनु परेको यो सम्भवतः कालो दिन नेपालको अब मानस चित्रमा अब कुनै दिन पनि यस्तो नहोस् जसरी आज हामीले देख्नु परेको छ, भोग्नु परेको छ। उहाँ विपदको बेला उहाँ चाहिँ खटिएका साथीहरूलाई, उहाँ चाहिँ सुरक्षाकर्मीहरूलाई पानी बोकेर आउँदै हुनुहुन्छ।
हजुर सर, हामी यही ठिमुरा।
कहाँदेखि आउनुभयो? भनेको सामुदायिक वनतिर हो?
होइन, ठिमुराको यो सफल आमा समूहको सर।
आमा समूहको?
हजुर।
ए, पानी लिएर आउनुभयो?
हजुर सर।
ए हस्, ल धन्यवाद।
खटेको मान्छेहरूको।
यसै गरी उहाँ दिदीबहिनीहरू चाहिँ उहाँ चाउचाउ पानी बोकेर आइरहनु भएको छ। तपाईँहरू चाहिँ कहाँदेखि हो?
हामी यहीँ ठिमुराबाट।
ठिमुरादेखि
हजुर, ठिमुराको आमा समूह, सफल आमा समूह,
के नि के आमा समूह हो? के के बोक्नु भएको छ?
पानी अलिअलि पानी।
कस्तो राम्रो, निकै यो पीडादायी क्षणको साक्षी बन्न पर्दाखेरि अत्यन्तै दुःख लागेको छ। हेर्नु न, यो चाहिँ काँसै काँसको छ, यहाँ झाडी, यहाँ त्रिशूली नदी। अनि यस्तो बेला यस्तो अवस्थामा चाहिँ यस्तोमा ल्याएर बाढीले यो चाहिँ सर्वसाधारणहरू हो कि या चाहिँ कसैको पहिचान खुल्न सक्ने स्थिति छैन। भेटिएका शवको एकाध केहीको चाहिँ पहिचान खुल्ने सम्भावना रहे तापनि आंशिक चाहिँ पहिचान चाहिँ खुल्न गाह्रो छ। र यहाँ चाहिँ थुप्रै यहाँ यो उद्धार कार्य र यो शव सङ्कलन कार्यमा खटिनुभएका सुरक्षाकर्मीहरूलाई चाहिँ यहाँका स्थानीयहरूले पनि फरक फरक तरिकाले सहयोग गरिरहनु भएको छ। एकजना दिदी आइपुग्नु भएको छ, उहाँहरूले चाहिँ उहाँहरूको टिमले उहाँहरूका लागि यो चाहिँ खटिरहनुभएका सुरक्षाकर्मीहरूका लागि चाहिँ चाउचाउ पानी बोकेर उहाँहरू आइरहनु भएको छ। म उहाँसँग थोरै कुराकानी गर्छु। दिदीको नाम चाहिँ के नि?
हजुर, मेरो देउमाया गुरुङ।
देवमाया गुरुङ।
हजुर।
अनि कहाँ जाँदै हुनुहुन्छ अहिले?
अहिले यहाँ उद्धार गर्नेहरूलाई चाहिँ यसो खाजाको व्यवस्था, पानी, बिस्कुट, चाउचाउहरू लिएर अनि उहाँहरूलाई दिनु लागेको।
ए, तपाईँको चाहिँ समूह हो?
सफल आमा समूह हो, समूहको अध्यक्ष मै नै हो।
ए,
अनि यहाँ चाहिँ अलिकति भयो भने केही उनीहरूलाई चाहिँ खाजाको व्यवस्था गर्नु पायो भने उस हुन्छ भनेर त्यसको लागि आइरहेको छु।
के के बोकेर ल्याउनु भयो?
पानी, बिस्कुट, चाउचाउ।
पानी, बिस्कुट, चाउचाउ है।
हजुर।
कस्तो राम्रो काम गर्नुभयो। यो घटनाको विषयमा त कहिले थाहा पाउनुभयो तपाईँले?
हिजो मात्रै।
हिजो थाहा पाउनुभयो।
हजुर।
ए, तपाईँ फिल्डमा पुग्नुभयो, मान्छेहरूले कसरी चाहिँ उद्धार गरेर के अरे शव निकालिरहेको छ भनेर?
म हिजो चाहिँ म आएको थिएँ यहाँनिर उस थियो क्या, त्यतिखेर चाहिँ बेलुका चाहिँ त्यो उद्धार गर्नलाई आएको थिएन कोही पनि। अनि अहिले चाहिँ आइपुगेको छैन, म बजार जाने काम थियो मेरो, त्यहाँ गएर भर्खर आउँदैछु यहाँ।
ए हुन्छ, हस्, धन्यवाद यहाँलाई।
हस् हस्।
सर नमस्कार, म भरतपुर महानगरपालिका वार्ड नम्बर 1 को वडा सदस्य, म यही ठिमुराको निवासी पनि हुँ सर।
नाम चाहिँ के नि हजुरको?
मेरो राजु गुरुङ सर, म ठिमुरा निवासी, यहीँको स्थानीय पनि, 1 नम्बरको वडा सदस्य पनि सर।
यो अहिले यहाँ चाहिँ धमाधम यो शवहरू सङ्कलन गर्ने काम भइरहेको छ।
हजुर,
यो कति बेलादेखि सुरु भएको हो र यहाँको स्थिति के छ सर र भनिदिनु न।
यो शवहरू उठाउने कार्य चाहिँ बिहानै 7 बजेबाट नै सुरु भएको छ। र अनि जस्तै हाम्रो यो शव उठाउनको लागि सशस्त्र प्रहरी, नेपाल प्रहरी, आर्मी अनि लियो क्लबका भाइहरू, जेनजी भाइहरू पनि सबै आएर खटिराखेको छ। अहिलेसम्म हामीले लगभग 14वटा जति लास उद्धार गरिसकेका छौँ। त्यो अहिले गाडीमा पनि लोड गरिसकेका छ। अब त्यो लाने प्रक्रियामा छ र बाँकी अब माथि साइडबाट अब निकाल्ने प्रयासमा छौँ हामी।
अझै छ ल लासहरू?
धेरै नै छ अझै माथि पनि लगभग सुन्नमा आएको छ। हिजो मात्रै हेरेको नेपाल यहाँ हाम्रो स्थानीय इलाका प्रहरी कार्यालयको प्रमुख र हामी यो रामनगरको कार्यालय प्रमुखज्यूहरू, पुलिस साथीहरू र हामी सबै हिजो नै हेर्दाखेरि 5-6वटा त्यही हामीले तल नै देखेको थियौँ। अघि पनि बिहान त्योभन्दा पनि तलपट्टि नै 5-6वटा छ भन्ने कुराहरू सुनेको छ। अब त्यसलाई फेरि त्यो उद्धारको लागि अब त्यतातिर जाने कोसिसमा छ।
यो कस्तो स्थितिमा रहेछ चाहिँ अहिलेसम्म भेटिएकाहरू?
तपाईँको यो त धेरै नै दर्दनाक छ सर। अब किनभने तपाईँको यो त कसैको खुट्टा छैन, कसैको हात छैन, कसैको टाउको छैन, कोही पुरिएको छ, कोही चाहिँ माथि नै भए पनि एउटा पनि अङ्ग सबै लासहरू कोही अङ्गभङ्ग छ, दुई तिनवटा मात्रै अलिकति सक्ला होला सर।
भनेपछि शनाखत हुन गाह्रो छ।
सनाखत हुन गाह्रो नै छ सर, किनभने धेरै चाहिँ हात खुट्टा, हात एकतिर खुट्टा एकतिर होइन, कसै आन्द्रा निक्लिएको छ, त्यस्तो छ, सनाखत हुन गाह्रै छ। अब त्यही त हो सर, गाह्रो छ यो विषम परिस्थितिमा।
कति धेरै शवहरू यो किनारमा ल्याएर फालेछ है
त्यही त नि सर, अहिले मोटामोटी थाहा भएको मात्रै सर गन्तीमा लगभग 30वटा जति छ भन्ने सुनेको छु। कति त ल्याएर पुरेको होला त्यो त अब देख्ने कुरो भएन।
यो ठिमुरा एरियामा मात्रै होइन,
ए हजुर, यो ठिमुरा एरिया मात्रै। अब देवघर साइडमा कति होला, नानगढतिर कति होला सर होइन, त्यो त अब पछि जानकारी आउला।
सामुदायिक वनका साथीहरू पनि लाग्नु भएको छ खटिन अहिले।
सामुदायिक वनको पनि आउनु भएको छ। जे होस् अब सहयोगको लागि त सबै खटिनु भएको छ यहाँ स्थानीयहरूदेखि लिएर होइन, सबै भनौँ न बिहानैबाट खानै नखाइकन सबै सामुदायिक वन, हाम्रो यो ठिमुराको क्लबहरू भनौँ, आमा समूहहरू आउँदै हुनुहुन्छ भनौँ। अब
कसरी थाहा भयो पहिला सुरुमा यहाँ कसले देखाएर त के हो पहिला?
लास्ट त हिजो यस्तो भयो सर, अब त्यो रसुवाबाट आएको बाढी सबै नेपालभरि नै यो विपदको बेलामा सबै सञ्चार माध्यमबाट सबैतिर पुगेको हुँदाखेरि नारायणको छेउछाउतिर चाहिँ नबस्नु भनेर अग्रिम जानकारी आएको कारण हामी सबै सतर्क भएर नै माथिबाट हेरेर बसिराखेको थियौँ। अब त्यो त थाहा भएको कुराहरू छ। अनि त्यसरी बगाउँदै ल्यायो सबै चिजहरू। हामी कोही पुलबाट हेऱ्यौँ, कोही डाँडाबाट हेऱ्यौँ।
भनेपछि अझै धेरै शवहरू निकाल्न बाँकी छ।
बाँकी नै छ सर। अझै आधा जति 14वटा निकालियो सर, अझै 14-15वटा भन्दा बढी सबहरू अझै निकाल्न बाँकी छ देखेकोमा। अझै पनि त्यो हेर्दै जाँदा त कति छ कति छ सर। अब त्यो त अब हेर्दै खोज्दै गएपछि थाहा होला।